नमस्ते साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। मौसम एकदम राम्रो भइरह, घाम लागिरह भैरहवामा। अब कहिलेदेखि एक महिनासम्म घाम देखिन्न साथीहरू। यति राम्रो मौसम छ, घाम चरक्क लाग्छ, मजाले घाममा बसेर। बिहान धुधी लाग्थ्यो, यस्तो बाँधेर यहाँ तातो न्यानो हुन त पर्यो नि होइन साथीहरू, बिरामी भइन्छ। अब के गर्ने, रुगाखोकी लागिरह, मौसम चेन्ज हुने बेला भयो, त्यस कारणले दिनभरि घाममा बस्यो, कालो भयो डढेर, मान्छे त्यसै त कालो झन् काली भयो। अनि आज चाहिँ मैले एउटा टोपी बुन्न जाँदैछु साथीहरूलाई म सेयर गर्दैछु, त्यही भएर म भिडियो स्टार्ट गरिराखेको। आज बिहानै 9 बजेको, 9 बज्यो, 9 बजे भिडियो स्टार्ट गरिरहेको छु साथीहरू, हेर्दै गर्नुहोला। यहाँ राम्रो फुल फुलिरहेको साथीहरूलाई हेर्नु कस्तो मजाको, यत्रै मन्टो लिएर लगाएको, हेर्नु कस्तो राम्रो फुल भइरह, यतिखेर सिजन रहेछ यसको, यति मजाले फुलिरह। मनी प्लान्टलाई किराले खाएर, किरा मनी प्लान्टलाई पनि किराले खाँदो रहेछ साथीहरूलाई, हेर्नु किराले खाएर माथि माथि गएछ, ठुल्ठुला पात भइरह, माथि माथि गएर तल तलको सब किराले खाइरह। काटेर फाल्न हुन्छ कि नै साथीहरू, थाहा छैन, म त काट्दै काट्दिनँ। यो त यो बाल्टीमा लगाएको माथि माथि गइरह। मेरो मैरी छ, हजुरहरूलाई थाहा छ साथीहरू, हेर्दै गर्नुहोला। खरायोलाई भात लगाइदिँदैछु साथीहरू। यहाँ कसो गरेछन्, हेलो गाइजहरू, थाहा छैन यहाँ कस्तो फोहोर बनाएको। ल ल, यो भात मात्रै भन्दा तरकारी भात अचार सबै मुछेर दिँदा यति मजाले खान्छन्। भोक लाग्यो, पोखेर भात उ त्यहाँ हेर, पोखेर फेरि सफा गर्ने भएछ खोर। अस्ति भर्खरै छोरीले खोर सफा गर्दै थिए, कति मजाले खान्छन् भात। अझै नुन नलागेको भन्दा नुन लागेको, गुवाम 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 गुवाम, कति मिठो भएछ होइन, कति मिठो भएछ होइन। भागिस आऊ, भात नदिने हो भने त उफ्रेर खोर भत्काउला चाहिँ गर्छन्, बडाङ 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 पुरै बजाएर खोर जे पनि खान्छ भयो, भात खान्छ, आलु तिनी तरकारीका बोक्रा बोक्री पाल्न सजिलो के यसलाई जाँद रहेछ। यहाँ साग यो के अरे पालुङ के अरे चाइनिज साग भन्थ्यो यसलाई। यहाँ हल्का गाजर पनि छरेको साथीहरू भइरह। यहाँ गोबी लसुनहरू पहिल्यै अस्ति नै दसैँ अगाडि नै लगाएको लसुन हो। बकुला सिमीहरू गोबीहरू हल्का यहाँ माथि प्याज लगाएको, त्यहाँ धनियाँ आलु उम्रेर पुरै ढाकिसकेको। अब मैले चाहिँ साथीहरू साग गोड्दैछु, तोरीको साग यति मिठो हुने कि आजकल त यो सानसानैमा लपक्क हुँदो रहेछ। अब कस्तो राम्रो भएको के आलु तोरीको सागहरू। ठुल्ठुलो भएको के तोरीको साग, यस्तो खान मिठो हुन्छ। अब आलुलाई पनि खन्ने बेला भयो नि त, माटो लगाइदिने बेला।
यत्रो ठुल्ठुलो भयो तोरीको साग। यो आलुमा अब राख्ने कुरो हुँदैन। सबै गोडेर निखारेर सबै अनि आलुमा माटो चढाउनु पर्यो नि साथीहरू। कस्तो हुन्छ आलु, अस्ति रोपेको पनि देखाएको थिएँ। अनि उम्रेर यत्रो यत्रो भयो, यत्रो बुटा भयो, कोही यत्रो अल्गो भयो। अब यिनमा माटो हाल्ने हो भने बल्ल यत्रो गम गम ठुलो फल्छ। यति धेरै छ कि तोरीको साग, कति टिपेर खाइयो। हेर्दै गर्नु होला है साथीहरू। कस्तो राम्रो छ साग हेर्नु। मैले चाहिँ यति टिपिसकेँ साथीहरू। अब जता जता धेरै छ नि त्यतै त्यतै गएर टिप्छु मैले साग साथीहरू। यति भयो साथीहरू, अब यता जान्छु। गाइस, को कोलाई मनपर्छ तोरीको साग कमेन्ट गर्नु होला है। यत्रो धेरै भयो हेर्नु, अझै छ कति धेरै। तोरीको साग मलाई त एकदम मनपर्छ साथीहरू। हजुरहरूलाई को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला। मैले चाहिँ यति बाटाभरि टिपेँ साथीहरू साग।
अझै छ कति जताततै छ, अझै धेरै छ रहेछ क्या तोरी। सागै साग छ यहाँ, लसुन लगाएको अलिकति। त्यहाँमाथि साग तोरी धेरै छर्दैछु कि आलुमा बाक्लो भयो। जताततै सागै साग छ, आलुलाई हुनै नदिने भयो। यत्रो गोडै घाम छ साथीहरू आज भैरहवामा। बाँडिदिने छिमेकीहरूलाई, आफूले मात्रै खाएर सकिनँ यत्रो साग। यहाँ पनि साग टिप्ने भइसक्यो है, यो चाहिने साग कस्तो हुन्छ, पहिलोचोटि लगाएको मैले यो साग। बोला, हमारा साथी के नमस्कार करो।
हमारा साथी के नमस्कार।
नमस्कार गरौँ न सबजना के।
हमारे साथी के नमस्कार सब जनी के।
देख, यी हमारा साथीको छिमेकीको देल साग थोरा यहाँ बा बाटामा। अब आलुमा पानी लाउन जाँदैछु साथीहरू। अब अझै छ साग त, अझै टिपिनँ म त, घाम भएर चर्को घाम छ आज, चर्को नचर्को भएर छता बस्ने त पोल्छ। आज आलुमा लपक्क लाएर पानी लगाइदिनु पर्यो। पानी लगाएपछि बल्ल यसले यहाँ सागमा लगाइदिनु पर्यो। सिमी भएको छ के हो? माथि छतबाट घुमाएको के, छता लानेर ल्याउनु पर्ने धो गएर पाइप। गरेर पाइप तानेर पहिला सागमा लगाएर अनि आलुमा लगाइदिन्छु। जागेछ मात्र यो साग, कहिले हुने हो थाहा छैन। छतमा लगाएको त साग त खाइयो खान त। अरू चाहिँ अरूको हजुरहरूको छतमा मुसो लाग्छ कि नै साथीहरू? हामी त मुसाले पुरै साग भयो, सिमीका बुट्टाहरू सब खाइदिएछ कि मुसाले। यति राम्रो भएको थियो, मैले हजुरहरूलाई अस्ति पनि देखाएको पनि थिएँ नि मैले है, क्यारेटमा तरकारी लगाएको सबै खाइदियो मुसाले, एउटा पनि हुन दिएन। अनि साग चाहिँ कति गरेर बचाएको कि साइडमा हरियो घाँसहरू बुट्टाहरू अरू राखिदिएर त्यो सागलाई बिचा पारेर अनि बल्ल बचाएको त्यो सागलाई। तर ठुल्ठुलो भएपछि त खाएको छैन, सानो सानो बिरुवामा खायो। गाइजहरू हेर, मान्छेले ठ्याक्क कति बज्यो? 3 बजे, 3:30 बजे भात खाछन् यी।
हेलो गाइस,
यति हाम्रा घर काम गर्ने कामदारहरूलाई हामीले 3:30 बजे भात खान दिन्छौँ। हेर न यहाँ अझ अन्डा छ, तरकारी छ, मेली बाबै, अझ खुर्सानी छ, अझ देख्नु यहाँ कालो चिया। चियासित भात खान मजा आउँछ हो, मिठो लाग्छ।
यही कम्बिनेसन हो भात।
यहाँ आज मैले तर फिट्न लागेको यी ग्लोभ्स लाएर साथीहरू, डबल ग्लोभ्स लाएर, ठुलो छ कि भित्रको,
है है पछाडि गर्नु त, अझै माथि गर्नु भन्नु के।
हात यत्रै पुड्का छन्, ग्लोभ्स चाहिँ यत्रो ठुलो, क्यारे बाउला औँला लामा लामा छन् कि।
ल भयो।
अब मैले फिट्दै गर्छु साथीहरू, हेर्दै गर्नु होला है। साथीहरू मेरो यो तर फिटेर पर हो है, हेर्नु न कति धेरै भयो, फिट्न अल्छी लागेर धेरै दिन 2 डिब्बा थियो, ल भयो। हेर्नु हातले मिचेर बनाएको, कति चिसो थियो, यही ग्लोभ्स लाएर बनाएको। यसलाई मैले निकाल्न जाँदैछु साथीहरू। ग्लोभ्स लाएर त अप्ठ्यारो हुँदैछ कि, मिच्न त सजिलो भयो, चिसो भएन फ्रिजमा राखेको। मैले चाहिँ घिउ तताउन राखिसकेको छु साथीहरू, यता खिर पकाउन। हिजो र आजको दुध टन्नै बचे, दुधको चिया नखाएको। यसको खिर पकाएर खाने चाहिँ घिउ बनाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला।
खोइ मेरो कोम्चा?
हेलो साथीहरू, मैले तोरीको साग टिपेर यता देखा त नानी, तोरीको साग टिपेर खान थाल्यौँ।
कोम्चा कोम्चा भन्नुभयो।
कस्तो छ खा एकचोटि,
बहुत मिठो, बहुत।
एक नम्बर,
अलि जोडले भन्न सुन्नु।
एक नम्बर।
के विधि हाँसो लाग्यो है मलाई। अझ खुर्सानी टोकेर हेर, खुर्सानी ग्वाम ग्वाम तोरीको सागसित मान्छेले।
यतिखेरसम्म खरो भयो।
चिसो भयो त्यो।
खाएर गयो भए हुन्थ्यो के अरे।
ल यता मेरो साथीहरूलाई बाई गरिदियो बाबु, यता फर्केर गर।
Bye bye.
नाति बज्यूले एकैचोटि ल बाई बाई गर्नु,
यहाँ हातमा बत्ती छ।
माथि बसेर एकैचोटि।
केही हुन्न, मुखले भन्नु।
बाई बाई
बाई साथीहरू, आजको भिडियो
बाई बाई बाई।
साथीहरू सबैले।
यही भएको जानकारी गराउन चाहन्छु। हाम्रो च्यानल सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजलाई bye bye.
Bye bye.